के के जानकारी छ यहाँहरूलाई?
व्यासको ऋषि चाहिँ व्यास र पराशर उहाँ चाहिँ दाजुभाइ हुनुहुन्छ है।
हजुर
र एउटा माछाको आकार थियो र त्यहाँबाट उहाँहरू दुईजना निस्किनु भयो है।
हजुर।
र व्यास भगवान्ले चाहिँ यहाँ आएर तपस्या गर्नुभयो। तपस्या गरेर चाहिँ 4 वेद 18 पुराण रचयित क्षेत्र व्यास क्षेत्र भन्छ यसलाई चाहिँ है। त्यहाँमाथि बसेर 4 वेद 18 पुराण चाहिँ रचना गर्नुभएको भगवान् गणेशले र वेदव्यासले पढ्नुहुन्छ र गणेशले लेख्नुहुन्छ। लेख्ने गरेर 4 वेद 18 पुराण रचित भयो।
यहीँ यही स्थानमा बसेर लेख्नु
माथि गुफा गुफा गुफा
होइन, अझै अर्को पनि छ र?
यहीँ छ क्या, माथि हो, त्यहीँ बसेर तपाईँले दृश्य पनि हेर्नुहुन्छ भने हिँड्नु जानु, दृश्य पनि देखाइदिन्छु।
ए यो त यो गइसक्यो हामी यहीँ यहीँ। ए ए हो, जाउँ फेरि हेरौँ न, तपाईँहरूले देखाउन र हामीले देखाउनु फरक हुन्छ नि त होइन?
हुन्छ।
हामीले बुझेको जे बुझेको छ त्यो चाहिँ फरक हुनुपर्छ कि। हेरौँ न यहाँनिर आएको
उता पख।
बुझ्नु पनि यहाँ पऱ्यो नि त होइन? भोलि गएर हामीले ब्रेकिङ पनि गर्नु पऱ्यो अरूलाई चाहिँ।
यहाँ चाहिँ लगभग एक वर्ष जति पनि भयो आरती गर्न थालेको है।
थालेको डेली नियमित हुनुभयो।
नियमित नै हो।
ए
र यताको मालिक उताको सेती है।
माथि
अनि व्यास पराशरको मामा चाहिँ बोटे हुनुहुन्छ।
ए बोटो, अच्छा, त्यसो हो त।
यहीँबाट माछा ल्याएर अनि त्यसबाट भएर व्यास र पराशरको जन्म भयो। अनि व्यास भगवान्ले चाहिँ यहाँ बसेर तपस्या गर्नुभयो, पराशर चाहिँ पारि
हजुर। ए ए यो झोलुङ्गे पुलबाट जाने होइन?
मन्दिर छ उता, तपाईँले हामी भ्रमण गराइदिन्छु भर्खर तपाईँलाई एकछिन।
त्यहाँ होइन, त्यहाँ होइन, त्यहाँ पनि गएको म त्यहाँ।
तपाईँलाई हामी गराइदिन्छु।
ए हो, एकचोटि यो चाहिँ यहाँ चाहिँ यो चाहिँ मैले बुझेको चाहिँ यो हो होइन, सुरुमा चाहिँ यहाँ बुझ्नु चाहेको पनि हो।
हजुर।
अहिले हेर्नु यहाँ अहिले चुनाव भनेको चाहिँ अलिकति भएको छ होइन, उहाँ त हिन्दू धर्मको विरोधी नै हुनुहुन्छ उहाँ पनि। अब यहाँको माहौल चाहिँ के छ तपाईँको यहाँ अहिले चाहिँ?
यहाँको मैले त खासै
हजुर।
पढ्नु र अरू त खासै हामीलाई याद चाहिँ छैन, त्यो पनि थाहा छैन। ल हेर्नुहोस् न।
यो चाहिँ गयौँ नि अहिले, तर अब पहिला चाहिँ यो यस्तो थिएन। यो अहिले बनाउँदा चाहिँ हामी आउँदाखेरि थिएन कि 2048 सालमा के पनि बनाएको थिएन, संरचना जस्तो त्यस्तै थियो।
उहाँलाई अलि राम्रोसँग यसको बारेमा चाहिँ बताउनु पर्यो।
हजुर नमस्कार।
नमस्कार नमस्कार हजुर।
हजुर, हामी बुझ्न पनि दर्शन मात्रै होइन, बुझ्दा अझै विराट।
काँडा विराट।
हजुर हजुर हजुर।
यताबाट घुम्नु भएन र?
हजुर हो। ए हजुर, उहाँलाई यहाँ त्यहाँ तल भेटेपछि केही जानकारी लिनुहुन्छ भने हामी गराइदिन्छु भन्नु। अनि यहाँ हजुरसँग हजुर हजुर हुन्छ।
प्रसाद खाँदा मात्रै।
हजुर, पहिला मलाई यो पहिले पनि म 2048 सालमा आएको थिएँ। म चलचित्र पनि बनाउने मान्छे हो, सिनेमा बनाउँछु, तर यो चाहिँ यस्तो थिएन पहिला। 2048 सालमा आउँदा यो हामी गुफामै छिर्यौँ, उहीँ सुटिङ गऱ्यौँ, गयौँ। तर अब उमेर सँगसँगै हाम्रो अध्यात्मतिर पनि लगाव हुँदै बढ्दै जाँदो रहेछ। हजुर, त्यसले गर्दा चाहिँ अलिकति चासो बढ्यो। अब वेद ऋषि भनेपछि त वेद 18 पुराणदेखि लिएर सब वेदको व्याख्या त मात्रै नभएर लेख्ने मान्छे भइसक्यो।
दीपं दर्शयामि।
उहाँको विषयमा पनि अलिकति जानकारी भएन भने त के मजा भयो भनेर हजुर यहाँ सोध्दै जाँदा हजुर यहाँ कुरा हो के हो हजुरको यो?
श्री साम्ब सदा दीपं दर्शयामि। ओम शान्ति, ओम शान्ति। पानीहरू
यस्य निश्वासितं वेदा यो वेदेभ्यो अखिलं जगत् निर्ममे तमहं वन्दे विद्यातीर्थं महेश्वरम भन्छ। यो सृष्टि सुरु हुने बेला हुनुभन्दा अगाडि भगवान्ले सृष्टि गर्ने एउटा संरचना मनमा सङ्कल्प उठ्यो।
हजुर
मनको सङ्कल्पमा केही पनि बन्दैन। त्यो उठेपछि भगवान्ले विधान गर्नुभयो, सूर्य चाहियो, सूर्यलाई कहाँ राख्ने, चन्द्रमा चाहियो चन्द्रमा कहाँ राख्ने, जल चाहियो जल कसरी बनाउने, अनि त्यहाँ तपाईँको प्राणीहरू उत्पत्ति गर्नु पर्यो कति बनाउने, अनि त्यो प्राणीलाई खानेकुराको के व्यवस्था गर्ने, सबै कुराको एउटा विधान बनाउनु, ती पिण्डहरूलाई कसरी घुमाउने, सबैसँग चाहिँ विधान बनाउनु, त्यो विधान नै वेद हो। त्यसो भए वेद अनादि भयो, वेदभन्दा पुरानो अरू कुनै छैन।
छैन।
वेदले नै सबै ग्रहलाई घुमाउने चलाउने काम सब वेदको नीतिबाट भयो।
हजुर।
अनि यो वेद बुझ्ने एउटा मानिस चाहियो, एउटा चाहिँ जनावर चाहियो, एउटा प्राणी चाहियो भनेर अरू कसैले पनि बुझेन। 83 लाख योनिले बुझेन र 84मा मानिस सृष्टि गर्नु, मानिस पछाडि सृष्टि गर्नु। अनि मानिसले कुरा बुझ्यो, बुझेपछि अनि त्यो वेदमा एउटा व्यासको पद राख्नुभयो, गुरु पद राख्नु, विश्व विराट गुरु पद राख्नु। त्यस्ता व्यासहरूले वेदको बारेमा बताइदिने, विधान बताउने। एउटा न्यायाधीश छ नि अहिले विधान बताउने, त्यस्तै गरी एउटा राख्नुभयो सत्य, त्रेता, द्वापर, कली, यो चारवटालाई चतुर्युग भन्छ। एउटा एउटा पूर्ण युग भयो चतुर्युग, त्यसमा एउटा व्यास आउने, द्वापर युगमा आउने। यस्ता व्यासहरू 28वटा आएछ अहिलेसम्म हाम्रो लिखित शास्त्र।
त्यही हेर्नु न।
अब तपाईँ के गोत्र हो?
म भारद्वाज।
भारद्वाज ऋषि हुनुहुन्छ।
हजुर।
अनि त्यस्ता चाहिने ऋषि के अरे व्यासको पद राखेपछि स्वयं ब्रह्मा आउनुभयो, प्रजापति व्यास आउनुभयो, शुक्राचार्य व्यास आउनुभयो। यसरी गन्दै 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 27औँ व्यास अनि 28औँ व्यास कृष्ण द्वैपायन आउनुभयो अहिलेको युगमा, अहिलेको कलियुग, यो द्वापर युगमा आउनुभयो।
कलियुग।
उहाँले यहीँ बसेर, यो पहिला बन्द थियो, ऊ त्यहाँबाट जाने बाटो थियो, बाहिर निस्किने बाटो,
ए हजुर, बाहिर निस्किन्छ।
त्यहाँबाट आउने जाने गर्नुभयो र यहीँ बसेर 4 वेद 18 पुराण लेख्नुभयो, जसको पिताजी पराशर हुनुहुन्थ्यो, माता सत्यवती मत्स्यगन्धा। उहाँको शक्तिबाट यही दमौलीमा उत्पत्ति भएर जन्म भएर अनि यही गुफामा बसेर तपस्या र ज्ञान गर्नु, माथि ज्ञान गर्छ तल ज्ञान गरेर अनि पछि चाहिँ 4 वेद 18 पुराण महाभारत अब ब्रह्मसूत्र भाष्य लेख्नुभयो। उहाँको चाहिँ विश्वको गुरु, जगत विश्वको गुरु व्यास, त्यही 28 व्यासको जन्मभूमि भएको हुनाले यो गुफाको पनि पूजित भयो र यहाँ नित्य निरन्तर पूजा गर्न थाल्यो, ऋषिहरू बस्न थाले, यहाँबाट ज्ञान आर्जन गर्न थाले हो, त्यहाँ शान्ति प्राप्त गरे र यो गुफामा आएर बस्न थालेपछि अब त्यो क्रम हुँदै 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 जाँदै गए, आउँदै गए, आउँदै गए। त्यसपछि हामी आयौँ, हामी आएपछि यो बनाउनु राम्रो
यो चाहिँ मैले पनि यो देखेर त मलाई पनि राम्रो लाग्यो। अहिले चाहिँ यो धेरै पारी पनि त्यो म पनि पुगेको थिएँ त्यति बेला त। अब हामी त्यो सुटिङको सिलसिलामा आउँदाखेरि त्यति हामी त्यही सिलसिलामा पनि त्यही सिलसिला। अहिले चाहिँ अब अलिकति हामीले खोज पनि गर्दै जाने, हाम्रा संस्कृति धरोहरहरू के के हुन्, नेपालमा कस्तो कस्तो किसिमको छन् भन्ने कुरा। जस्तै यो भयो, अब नेपालकै सबैभन्दा पुरानो तीर्थस्थल भनेर बराह क्षेत्रलाई मानिन्छ है। उहाँ पनि त्यो उहाँ व्यास ऋषि पुग्नु भएको भन्ने कुरो आख्यान अस्ति एकजना पण्डितले मलाई सुनाउनु भयो, अनि त्यो पनि खुसी लाग्यो। अनि यसरी खोज्दै जाने यो चाहिँ अब कस्तो चाहिँ भएछ त 48 सालदेखि अहिलेसम्म आउँदाखेरि संरचनाहरू बनेछन्, खुसी पनि लाग्यो। हजुरलाई धेरै धेरै धन्यवाद यति जानकारी गराउनु।
हामी आएपछि हो यहाँको अहिले हामी यहाँको पीठाधीश हो शान्ति स्वरूप दामोदर बाबा, शान्ति स्वरूपानन्द दामोदर बाबा भन्छन् हामीलाई है।
हजुर हजुरको दर्शन गरेर।
ठिक छ, ठिक छ।
भगवान् त्यसको
अनि अब व्यासले 4 वेद 18 पुराणको रचना गर्नुभयो। पहिले थिएन, पहिले बताइदिनुहुन्थ्यो, श्रुति थियो, सुन्ने, अरूले सुनेर फेरि अरूलाई बताइदिने, उसले सुन्ने, यसरी थियो भने भगवान् वेदव्यास आएर यहाँबाट 4 वेद 18 पुराणको रचना गरिदिनु भयो, छुट्टा छुट्टै गरिदिनु भयो।
हजुर हजुर हजुर
ल अब यो प्रकृतिको चाहिने वर्णन गरिदिनु भयो, अब सबै धर्मको वर्णन गरिदिनु भयो, लोकको वर्णन गरिदिनु भयो, पुण्यको र पापको वर्णन गरिदिनु भयो।
हजुर
त्यो नै हाम्रो वेद सनातन धर्म हो।
हो
त्यसैले चाहिँ नि हामी अहिलेसम्म हामी टिकिराखेका छौँ।
हजुर हो
कतिवटा छ?
त्यस कारणले चाहिँ नि पिताजी पराशर, माता सत्यवतीको जन्मबाट जन्मिएको कृष्ण द्वैपायन 28औँ व्यासको जन्म दमौली तनु यो शुक्ला महेन्द्री गङ्गाको पावन तटमा काखमा जन्मेर यहीँ बसेर चाहिँ नि लेख्नु भएको। त्यस कारणले अब व्यासले लेखेको कुरा धेरै छन्, 18 पुराण हामीले भनेर पनि साध्य छैन।
हजुर हो
अष्टादश पुराणेषु व्यास वचनम द्वय भन्छ।
हजुर
परोपकार पुण्य पापाय परपीडन।
18 पुराण मैले लेखेँ, उपकार गर्नु धर्म हो, पीडा गर्नु पाप हो भने पीडा दिनु पाप हो।
हजुर हो।
अब हजुर हामीलाई के भन्नु, हेर मानव हो, तिमी शोक र मोहबाट भयबाट निर्वृत्ति बन। यो मानव जन्म उत्तम हो, योभन्दा माथि कोही प्राणी छैन, योभन्दा मुनि धेरै प्राणी छन्। उत्तम प्राणी हो, उत्तम प्राणी हो, उच्च प्राणी हो मानव। त्यसले मानवले चाहिँ नि वेदको धर्मलाई पालन गरेर तिमीले एमएम चिन्तते काम तम तम प्राप्नोति निश्चय, तिमी जस्तो जस्तो चिताउँछौ त्यस्तै त्यस्तै प्राप्त गर्न सक्छौ भनेर भनेको कुरा अहिले विज्ञानलाई पनि मिल्छ, सबैलाई मिल्छ।
त्यस्तो हो, मिल्छ।
अनि चिन्तन गरेर अनुसार भएको छ नि त, त्यस कारणले त्यो भनेर भन्नुहुन्छ। र तिमी शोक र मोह भयबाट निर्वृत्ति भन, तिमी नडराउ संसारमा, संसारमा शोक नगर, तिमी संसारमा मोह नगर। मोह गर्ने विषय के छ? केही पनि छैन, हो, सब परिवर्तनशील छ। सानो बच्चा राम्रो हुन्छ, पछि गएर बुढो कुरूप नराम्रो देखिन्छ, हो। मोह केलाई गर्छौ? बुढोलाई गर्छौ कि बाललाई गर्छौ? त्यसमा मोह भनेको भित्रबाट तिमी त्यसमा अत्यन्तै नलोभिय, त्यसलाई अत्यन्तै मेरो भनेर तिमी चाहिँ सङ्ग्रह नगर। हेर जाऊ, गर्नुपर्ने कर्तव्य हल्का गरिदेऊ, यस्तो भनेर भन्नुहुन्छ। र आउनुभयो, राम्रो भयो। हाम्रो धरान के अरे विराटनगरबाट आउनुभएको, अब यहाँ भोजन गरेर जाने, तल गएर भोजन गर्ने, बाउ लिएर गएर भोजन गराउँछ है, घर भोजन गरेर आउनु विराटनगरबाट।
हजुर हजुर गुरुदेव।
सर्वबाधा विनश्यन्तु धनधान्य सुगन्धमर्षुम प्रभु भानु शशि भूषि।
हामी चाहिँ यो दमौलीको कहाँ रे यो माइल दाजुलाई भनिदिनु त, यो कुन ठाउँ?
जात्रा दमौलीको यो मादी र सेतीको सङ्गम स्थल हो यो।
हजुर,
दमौलीकै बजारकै तटमा पर्छ यो।
यो चाहिँ गुरु वेद व्यासजीले।
यो ऋषिहरू जति पनि ऋषिहरू हुनुहुन्छ त्यो ऋषिहरूको मूर्तिहरू हुन् यो।
हजुर,
चाहिँ हामी यिनी ऋषिका सन्तानहरू हौँ। तीमध्ये हामी
धनञ्जय त्यही हुनुहुन्छ, धनञ्जय त्यो रातो रातो छोपे धनञ्जय त्यही।
धनञ्जय धन उता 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 अगाडि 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 धर्मराज उता हो।
धृत कौशिक कता छ गुरुबा? धृत कौशिक कता हुनुहुन्छ? अगाडि हो? ए धर्मराज।
ल जाउँ। नमस्ते, देखो खिच्दैछौ।
हजुर
नमस्ते। यो अत्यन्तै पवित्र भूमि, यो नेपालको मात्रै नभएर संसारले चिन्नुपर्ने ठाउँ हो यो। किनकि यो वेद व्यासले तपस्या गरेको र वेद व्यासले नै यहाँ बसेर लेखेको भन्ने किंवदन्ती आज सुन्न पाउँदा हामीलाई पनि खुसी लाग्यो। र यहाँ उहाँ हाम्रो बटुक भाइहरू यहाँ हुनुहुँदो रहेछ। उहाँले हामीलाई यहाँ आतिथ्य सत्कार गर्दै हामीलाई खाना प्रसाद ग्रहण गर्नलाई आग्रह गर्नुभयो, हामीले खायौँ।
हो,
योभन्दा खुसीको कुरो के हुनसक्छ र, होइन? र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई यहाँको बारेमा अझ विस्तृत रूपमा यहाँकै पीठाधीश दामोदर महाराजबाट सुन्ने अवसर मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद है यहाँहरूलाई पनि। र यो पवित्र भूमिमा यसरी आउनु पाउँदाखेरि आफूलाई पनि एउटा गौरव र आफू पनि अपवित्र भएको थिएँ भने पनि पवित्र भएको महसुस मैले आफूले पनि गरेँ। र यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद है। हस्, नमस्कार।
मैले के भन्नुपर्छ कि?
ल के भन्नु छ भने भन्नुहोस् हजुर पनि।
हुन्छ सर। हजुरहरू चाहिँ यहाँ व्यास भगवानको जन्मस्थल र तपस्या स्थलमा हजुरहरू आइदिनु भयो। हामीलाई त्यही नै ठुलो कुरा हो, हाम्रो एकदम सौभाग्यशाली हामी।
हस्, thank you.
Thank you.